Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा आइजिपी धिरु बस्यात नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको आजको कान्तिपुर दैनिकमा समाचार छ। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदन स्वीकार गर्दै अघिल्लो प्रतिवेदन खारेज गरेको हो। पछिल्लो प्रतिवेदन अनुसार बलात्कार र हत्याका आरोपमा पक्राउ परेर छुटेका दिलीप सिंह विष्ट नै मुख्य अभियुक्त रहेको उनीमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई आइतबार निर्देशन दिएको छ। भीमदत्त नगरपालिका 2 कञ्चनपुर स्थित खोल्टेकी पन्तको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको खोला किनारको उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्ट पक्राउ परेका थिए। तर स्थानीय भिड र विभिन्न गैर सरकारी संस्थाका प्रतिवेदनले विष्ट निर्दोष रहेको दावी गर्दै फसाउन खोजिएको आरोप लगाएका थिए। प्रहरी अनुसन्धानले भने विष्ट नै दोषी भएको निष्कर्ष निकालेको थियो। तर गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको समिति र एआइजी बस्न्यातको आन्तरिक समितिका प्रतिवेदनले विष्टलाई निर्दोष भनेका थिए। अवकाश अघि दिलीप पक्राउ गर्ने महानिरीक्षकको प्रस्ताव असफल भएको नयाँ पत्रिका दैनिकमा समाचार छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मंगलबारदेखि अनिवार्य अवकाश पाउँदैछन्। त्यसअघि उनले सो घटना सुल्झाउन चाहेका थिए। सबै कोणबाट अनुसन्धान गर्न दिलीप सिंह विष्ट नै अभियुक्त भएको खुलेको भन्दै उनलाई पक्राउ गर्ने उनको तयारी थियो। तर गृह मन्त्रालय र महान्यायाधीश वक्ता अग्नि खरेलले सहमति नदिएपछि उनी पछि हटेका छन्। विष्टलाई पक्राउ गरेर मुद्दा चलाउन उनले आफ्नो सचिवालयका केही प्रहरीलाई कञ्चनपुरमा काज खटाएका थिए। तर पक्राउको अनुमति नआएपछि उनीहरू समेत फर्किएका छन्। पहिला प्रमाण नष्ट गरेको र वास्तविक अभियुक्त जोगाउन खोजेको भनेर प्रहरी विरुद्ध मुद्दा दायर भइसकेकाले कानुनी रूपमा फेरि दिलीपलाई नै पक्राउ गरेर मुद्दा दायर गर्न नमिल्ने महान्यायाधीश वक्ता खरेलको भनाइ छ। उनले प्रहरीसँग गरेको बयान र घटना प्रकृति ठ्याक्कै मिल्ने भएकाले त्यो नै विष्ट विरुद्ध सबैभन्दा ठूलो प्रमाण भएको प्रहरी अधिकारीहरूको भनाइ छ। उनले प्रहरी सामु देब्रे हातले घाँटी अठाएर आफूले निर्मलाको हत्या गरेको बताएका थिए। रिपोर्टमा देब्रे हात नै प्रयोग भएको आएको थियो। निर्मलाको सुरुवाल फाटेको भनेर उनले बताएका थिए, जुन कुरा प्रहरीको मुचुल्कामा थिएन। तर निर्मलाकी आमालाई थाहा थियो। निर्मलाको साइकल बिग्रिएपछि बनाइदिने बहानामा आफूले नै खोलापारी लगेर बलात्कार गरेर उखुबारीमा फालेको बताएका थिए। दिलीपको भनाइ र घटनास्थलको अवस्था ठ्याक्कै मिलेको थियो। सोही आधारमा निर्मलाकी आमाले उनी नै अभियुक्त भएको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। त्यस्तै त्यो दिन विष्टलाई घटनास्थल नजिकै देखेको भनेर दुई स्थानीयले कागज गरिदिएका छन्। घटनापछि तीनजना महिलालाई उनले यौन दुर्व्यवहार गरेको विवरण समेत प्रहरीले स्थानीय मार्फत सङ्कलन गरिसकेको छ। अर्का एक स्थानीयसँग निर्मलालाई मारेको भनेर स्वीकार गरेको भिडियो समेत प्रहरीले प्राप्त गरेको छ। त्यस्तै सीआईबीबाट खटिएका अन्य अनुसन्धान अधिकृतहरूले समेत दिलीप नै अभियुक्त हुने परिस्थिति देखिएको भनेर रिपोर्ट देखाएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान प्रतिवेदनमा यी सबै विवरण उल्लेख गरिएको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विकासकर्ता भारतीय कम्पनी जीएमआरले यहाँ उत्पादित विद्युत बङ्गलादेश निकासी गर्न आशय पत्र पठाएको छ। यो सँगै नेपालको बिजुली भारत हुँदै बङ्गलादेशको बजारमा बिक्री गर्न त्रिदेशीय विद्युत व्यापारको बाटो खुलेको आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। आशयपत्र दिने बङ्गलादेश पावर डेभलपमेन्टको बोर्डसँग छिट्टै विद्युत खरिद सम्झौता PPA को टुङ्गो लगाइन गृहकार्य भइरहेको जीएमआरले जनाएको छ। उसले वित्तीय व्यवस्थापन अघि बढाउन सकिने उल्लेख गरेको छ। जीएमआरले अब 50 लाख अमेरिकी डलरको वित्तीय स्रोत बैंकहरू मार्फत जुटाउन पहल गरिरहेको आयोजना प्रमुख केके शर्माले बताए। उनका अनुसार बङ्गलादेशको कानुन मन्त्रालय र बङ्गलादेश बैंकको स्वीकृतिपछि फेरि 1 करोड 50 लाख डलरको बैंक ग्यारेन्टी प्राप्त हुनेछ। जीएमआरले बैंकलाई बैंक ग्यारेन्टीसहित विद्युत आपूर्तिको प्रतिबद्धता गर्नेछ। बङ्गलादेशको मन्त्री परिषदले नेपालमा उत्पादन हुने भारतीय कम्पनी जीएमआरद्वारा प्रबन्धित माथिल्लो कर्णालीको 500 मेगावाटबाट बिजुली खरिद गर्न बोर्डलाई अनुमति दिइसकेको छ। सोही आधारमा बोर्डले आशयपत्र जारी गरेको हो। यसबाट 900 मेगावाट क्षमताको माथिल्लो कर्णालीबाट उत्पादन हुने विद्युतमध्ये अधिकांश हिस्सा बङ्गलादेशमा निर्यात हुने गरी बजार सुरक्षित भएको छ। बोर्डले भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड मार्फत बिजुली आयात गर्नेछ। आगामी 3 महिनाभित्र PPMमा हस्ताक्षर हुने अपेक्षा जीएमआरको रहेको छ। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले व्यक्तिको नाममा हडपिएको ललिता निवासको करिब 400 किता सरकारी जग्गा सरकारको स्वामित्वमा फिर्ता ल्याउन मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी गरेको नागरिक दैनिकमा समाचार छ। मन्त्रालय स्रोतका अनुसार 1-2 दिनमै मन्त्री परिषदमा यस्तो प्रस्ताव लगिने भएको छ। मन्त्रालय स्रोतका अनुसार भूमि व्यवस्था मन्त्रालयद्वारा मन्त्री परिषद लगिने प्रस्तावमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाममा रहेको जग्गाको हकमा भने मन्त्री परिषदमा लगिने प्रस्तावमा केही कुरा उल्लेख हुने छैन। शुक्रबार मात्र पौडेल र रेग्मीको नाममा रहेको बालुवाटारको जग्गा चुटुक्क सरकारको नाममा नामसारी भएको थियो। मन्त्री परिषदमा प्रस्ताव लैजानु अघि नै पौडेल र रेग्मीको नाममा रहेको जग्गा सरकारको स्वामित्वमा फिर्ता भएकाले उक्त जग्गाको विषयमा मन्त्री परिषद प्रस्ताव लैजानु पर्ने आवश्यक नभएको मन्त्रालयका एक उच्च कर्मचारी बताउँछन्। नेपालमा जन्मिएका हरेक बालबालिकाले नेपालमै पढ्न, बढ्न र पढ्न पाउने ग्यारेन्टी संविधानले गरेको छ। तर राज्य आफूले 20 वर्षमा 2633 नेपाली बालबालिकालाई धर्म सन्तानका नाममा विदेशीलाई सुम्पिएको नयाँ पत्रिका दैनिकमा समाचार छ। अझ विडम्बना, सरकारले बालबालिका विदेशीलाई जिम्मा लगाए बापत $8,000 दरले रकम पनि लिने गरेको छ। उन्नत भविष्यका लागि कुनै पनि नागरिक स्वेच्छाले विदेशिन सक्छन्, तर आफ्नो रोजाइ तय गर्न नसक्ने 14 वर्ष मुनिका अबोध बालबालिकालाई सरकारले पैसासँग साटेको हो। यसरी 20 वर्षमा 2633 बालबालिकाबाट राज्यले 2,10,64,000 अमेरिकी डलर उठाएको छ। तर ती बालबालिका कहाँ कुन अवस्थामा छन् भनेर सोधखोज गर्ने कुनै सरकारी निकाय छैन। बालबालिका अनाथ भए अभिभावकत्व दिने जिम्मेवारी राज्यको हो, तर राज्यले अनाथलाई संरक्षण दिने होइन, धर्म सन्तानका नाममा विदेशीलाई सुम्पिने नीति नै लिएको छ। अन्तर्देशीय धर्मपुत्र तथा धर्मपुत्री विकास समिति नामै राखेर यो कारोबारलाई सरकारले प्रबन्धन गरेको छ। प्रति बालबालिकाबाट आउने $8,000 मध्ये 3,000 यही समितिका नाममा खर्च भएको छ। $5,000 भने सम्बन्धित बालबालिका रहेको बालगृहले लिने गरेको छ। कतिपय बालगृह यही पैसाका लागि सञ्चालन भएको बालबालिका मन्त्रालयका जिम्मेवार अधिकारीहरू बताउँछन्। गत वर्ष देवानी संहिता जारी भएपछि धर्मपुत्र या धर्मपुत्री विकास समिति स्वत खारेज भएको छ। त्यसैले अहिले वैधानिक कारोबार रोकिएको छ, तर फेरि सञ्चालन गर्न मन्त्रालयले नयाँ कार्यविधि बनाएको छ। मन्त्री परिषदले विभिन्न कारण देखाउँदै फिर्ता पठाएको छ। अबको आइजिपी को शीर्षकमा कान्तिपुर दैनिकमा समाचार छ। प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले 30 वर्ष सेवा अवधिका कारण मङ्गलबार अनिवार्य अवकाश पाउँदैछन्, तर त्यसको एक दिन अघिसम्म पनि अबको आइजिपी को हुन् भन्ने निर्णय सरकारले गर्न सकेको छैन। खनाल 2074 फागुन 28मा नेपाल प्रहरीको 26औं महानिरीक्षक बनेका थिए। सामान्य अवस्था र स्वाभाविक नेतृत्व चयन प्रणालीको विकास भइसकेको अवस्थामा वरिष्ठ एआइजी आइजिपीका हकदार हुन्थे। खनालसँगै 18 डिआइजी र 3 एआइजीको पनि अवकाश पाउँदैछन्। त्यसैले खनालपछि नेतृत्वको दावेदारमा वरिष्ठ 3 डिआइजी छन्। प्रदेश नम्बर 1 का ठाकुर ग्यावाली, सुदूरपश्चिम प्रदेशका ताराणी प्रसाद लम्साल र प्रहरी प्रधान कार्यालयका सूर्यप्रसाद उपाध्याय। उनीहरूको 30 वर्ष अवधि असार 24मा सकिनेछ। तिनैजना वरीयताका क्रमशः 1, 2 र 3 नम्बरमा छन्। उनीहरू आइजिपी खनालका वैकल्पिक ब्याची हुन्। प्रदेश नम्बर 2 र सरकारद्वारा छोरी सुरक्षालाई दिएर विभिन्न अभियान चलिरहेकै बेला तराई मधेसका जिल्लामा छोरीहरू असुरक्षित भइरहेको र जिउँदै जलाइएका घटना एकपछि अर्को गरी बाहिरिएको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार छ। धनुषा सिरापछि हालै सप्तरीमा जिउँदै जलाएर हत्या प्रयासको घटना बाहिरिएको छ। यसले सरकारको योजनामाथि प्रश्न चिन्हका साथै चुनौती समेत थपेको छ। घरायसी विवादमा सप्तरीको राजविराज नगरपालिका 15 की 20 वर्षीय रेखादेवी शर्मालाई आगो लगाएर ज्यान मार्ने प्रयास गरेको आरोपमा उनका ससुरा 55 वर्षीय परशुराम शर्मा पक्राउ परेका छन्। परशुरामलाई पक्राउ गरी आगो लगाई ज्यान मार्ने उद्योगमा कारवाही भइरहेको डिएसपी तिलक भारतीले जानकारी दिए। पीडितका अनुसार ससुरासहित सासू 50 वर्षीय द्रौपदी शर्मा, जेठाजु 35 वर्षीय खेमचन्द शर्मा र जेठानी 32 वर्षीय रम्बादेवी शर्मा समेत योजनामा संलग्न छन्। रेखा आगोमा जलिरहँदा श्रीमान रविन्द्र बाहेक आरोपी सबै घरमा थिए। आरोपितले आगो सल्काएर हत्या गर्ने योजना अनुरूप आफूले लगाउने सारीमा पेट्रोल छर्केर राखिदिएको उनको आरोप छ। पीडितले भनिन्, आँगनमा हिँडिरहेका बेला टाढा रहेको चुलोको आगो एक्कासी शरीरमा सल्कियो। गुहार माग्दा घरमै रहेका आरोपित जोगाउन समेत आएनन्। प्रदेश सरकारबाट सञ्चालन गरिएका योजनाकारहरूको भुक्तानी नपाएको भन्दै प्रदेशसभा अवरोध भइरहेको अवस्थामा बाह्रमा प्रदेश सरकारबाट सञ्चालन गरिएका योजनाहरूमा व्यापक अनियमित भएको पाइएको नागरिक दैनिकमा समाचार छ। भौतिक पूर्वाधार तथा विकास मन्त्रालयबाट सञ्चालन गरिएको एउटै योजनामा 48 लाख रुपैयाँ माटो पुर्ने काममा भुक्तानी गरिए पनि त्यसको उपलब्धि शून्य रहेको छ। माटो पुर्ने काममा गरिएको भुक्तानी हेर्दा कागजी प्रक्रिया पुरा गरेर नै बजेट रकममा अनियमितता भएको प्रष्ट हुने स्थानीयहरूको आरोप छ। महागढीमाईलाई नगरपालिका 10 स्थित पसाहा खोला किनारमा रङ्गशाला निर्माण गर्न आर्थिक वर्ष 75-76 मा सहरी विकास तथा भवन कार्यालय पर्सा वीरगञ्जले 48 लाख रुपैयाँ उपभोक्ता समितिलाई भुक्तानी गरेको थियो। रङ्गशाला निर्माण स्थलमा पुरिएको माटोको मूल्याङ्कन, श्रमदान र कन्सल्टेन्सी गरी 64 लाखको बिल भरपाई आएको थियो। तर विनय कुमार यादवको अध्यक्षतामा रहेको रङ्गशाला निर्माण उपभोक्ता समितिबाट रङ्गशाला निर्माणको नाममा खोला किनारबाट पुरिएको माटोले खासै उपलब्धि नदिने स्थानीयहरूको भनाइ रहेको छ।